ओके, आज हामी चाहिँ छड्के सतह इन्क्लाइन प्लेन यो सरल यन्त्र अन्तर्गतको चाहिँ हामी आज चाहिँ छड्के सतह भन्ने पनि एक किसिमको सरल यन्त्र हो, जसले चाहिँ हाम्रो दैनिक जीवनमा हुने कामलाई चाहिँ सजिलो, छिटो, छरितो बनाइदिन्छ है। त्यो भएर हामी छड्के सतहलाई पनि के भन्छौँ त भन्दा सरल यन्त्र भनेर भन्छौँ है। ल हेर्नुहोस्, यहाँनिर एकजना मान्छेले हेर त त्यो कति गह्रौँ चिजलाई त्यो छड्के सतह फ्ल्याग जस्तो राखेर अग्लो ठाउँमा लगेर राखेको है। यसरी लोडलाई अग्लो ठाउँमा पुर्याउनको लागि प्रयोग गरिने उपकरण नै छड्के सतह हो। अरू सरल यन्त्रमा जस्तै यसमा पनि थोरै बल लगाएर धेरै लोडहरूलाई अग्लो ठाउँमा उठाउन सकिन्छ। ल, छड्के सतहमा यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता कसरी निकाल्ने होला भन्ने लाग्छ तपाईँहरूलाई भने छड्के सतहमा यान्त्रिक फाइदा निकाल्ने भनेको त लोड बाई इफोर्ट गर्ने नै हो। जुनसुकै सरल यन्त्रमा पनि यान्त्रिक फाइदा निकाल्नलाई लोड बाई इफोर्ट गर्नुपर्छ, त्यो त सजिलै छ। त गति अनुपात चाहिँ फरक फरक हुनसक्छ। छड्के सतहमा चाहिँ गति अनुपात निकाल्दाखेरि छड्के सतहको लम्बाइ अपन छड्के सतहको उचाइ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है त, छड्के सतहको लम्बाइ भनेको कुन हो त? मैले तल चित्रमा पनि लेखेको छु। जुन यो लोड राखेर धकेल्ने जुन लम्बाइ छ नि, यो लम्बाइलाई छड्के सतहको लम्बाइ भनेर भनिन्छ। त फेरि यो छड्के सतहको उचाइ भनेको यो कति अग्लो बनाइएको छ छड्के सतहलाई भन्ने कुरा हो, हैन? हो, यो छड्के सतहको लम्बाइलाई छड्के सतहको उचाइले भाग गरेपछि चाहिँ गति अनुपात निकाल्न सकिन्छ। त्यसै गरी कार्यक्षमता निकाल्नलाई त यान्त्रिक फाइदा बाई गति अनुपात इन्टु 100 गरेर निकाल्न सकिन्छ। यसरी छड्के सतहमा यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता निकाल्न सकिन्छ। र छड्के सतहको उचाइ स्थिर राखेर, ल हेर्नुहोस् है, छड्के सतहको उचाइ यहाँ एउटै छ, ल हेर्नुहोस् त, उचाइ एकै छ है। त लम्बाइलाई बढाउँदै लैजाने हो भने ल हेर्नुहोस् त, यहाँ तिनवटा लम्बाइ छ छड्के सतहको। यो एउटा भयो, मेरो माउसलाई हेर्नुहोस्, यो अर्को दोस्रो नम्बरको र यो तेस्रो नम्बरको है। यसरी छड्के सतहको लम्बाइलाई बढाउँदै बढाउँदै लैजाँदा यान्त्रिक फाइदा र गति अनुपात दुवै बढ्दै जान्छ। किन होला त भन्दा किनकि लम्बाइ बढाउँदा छड्के सतहले जमिनसँग बनाउने कोण सानो हुँदै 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 जान्छ र हामीले थोरै बलले पनि धेरै लोडलाई माथि लैजान सकिन्छ। थोरै बलले धेरै लोड उठाउन सकियो भने यान्त्रिक फाइदा बढ्छ, हैन? त्यस्तै गरी छड्के सतहको लम्बाइ बढ्यो भने चाहिँ गति अनुपात पनि बढ्दै जान्छ, हैन? यो कुरा भयो। त यहाँ एउटा गणितीय समस्या छ, त्यसलाई समाधान गर्नुपर्ने छ हामीले। हेर्नुहोस्, त्यहाँ प्रश्न पढ्नुहोस्। दिएको चित्र अध्ययन गरी यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता निकाल्नुहोस्। पहिला चित्र अध्ययन गर्नुहोस्। त्यहाँ छड्के सतहमा एउटा लोडलाई धकेलिरहेको छ, तानिरहेको छ, होइन? त्यहाँ छड्के सतहको उचाइ कति छ? 3 मिटर छ। छड्के सतह कति लामो छ? 12 मिटर लामो छ। लोड कति छ? 600 न्युटन छ। कति बलले तानेको छ? इफोर्ट कति हो? 200 न्युटन छ। हो, यो कुरालाई यहाँ लेखेको छ, हेर्नु हेरौँ त। लोड बराबर 600 न्युटन, इफोर्ट बराबर 200 न्युटन, छड्के सतहको लम्बाइ एल बराबर 12 मिटर, छड्के सतहको उचाइ एच बराबर 3 मिटर, हैन? यान्त्रिक फाइदा मेकानिकल एडभान्टेज के हो त? लोड बाई इफोर्ट गर्ने हो। 600 का मुनि 200 गरेर गरेर एकछिन है, मैले यसलाई एनिमेसन हालिदिन्छु अनि सजिलो हुन्छ तपाईँहरूलाई। एकछिन म यहाँ एनिमेसन हाल्दैछु, यसलाई तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। ल हेर्नुहोस्, यहाँ हैन, दिएको चित्र अध्ययन गरी यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता निकाल्नुहोस् भन्यो। चित्र यही नै हो हैन, चित्रलाई अध्ययन गरिसक्यौँ हामी हैन। उचाइ कति छ त? 3 मिटरको उचाइमा छ छड्के सतह हैन। छड्के सतह कति लामो छ त? 12 मिटर लामो छ हैन। अब यसै गरी हेर्नुहोस्, यहाँ चाहिँ के छ त भन्दाखेरि लोड बराबर 600 न्युटन छ।
पानी है, दारू पनि हाल है, पानी भित्र पानी भरिहाल्छ, दारू पनि हाल्छ।
सबैजनाले माइक्रोफोन अफ गर्नु होला। इफोर्ट 200 न्युटन छ। त्यसै गरी छड्के सतहको लम्बाइ 12 मिटर छ, छड्के सतहको उचाइ 3 मिटर छ। यान्त्रिक फाइदा निकाल्ने हो भने अब लोड बाई इफोर्ट गर्नुपर्छ। लोड भनेको 600 न्युटन, इफोर्ट 200 न्युटन गर्दाखेरि यान्त्रिक फाइदा 3 आयो। त्यसै गरी गति अनुपात छड्के सतहको लम्बाइ अपन छड्के सतहको उचाइ, लम्बाइ भनेको 12, उचाइ भनेको 3 गर्दाखेरि गति अनुपात 4 आयो। अब यसै गरी यान्त्रिक कार्यक्षमता निकाल्दाखेरि यान्त्रिक फाइदा बाई गति अनुपात इन्टु 100 गर्नुपर्छ। हामीलाई अलिक थाहा पहिले नै थाहा छ होइन। अब यान्त्रिक फाइदा 3 थियो, गति अनुपात 4 थियो, 3/4 इन्टु यो फर्मुलाकै 100 हो। यसो गर्दाखेरि 75% चाहिँ कार्यक्षमता रहेछ त्यो छड्के सतहको भनेर हामी भन्न सक्छौँ। ल, अब अर्को सरल यन्त्र आयो फेरि, पाङ्ग्रा र बिट, वेल एन्ड एक्सल है। पाङ्ग्रा र बिट हेर्नुहोस् है, हाम्रो दैनिक जीवनमा धेरै उपयोगी हुने सरल यन्त्र हो यो चाहिँ। चित्रमा देखाए जस्तै ठुलो अर्धव्यास भएको बेलना, त्यहाँ ठुलो चाहिँ ठुलो घुम्ने छ नि, यहाँ जुन बेलना आकारको छ नि त, हो यसलाई पाङ्ग्रा भन्छौँ भने हामी त्यो भित्रको सानो एउटा डन्डी जस्तोलाई हामी के भन्छौँ, सानो अर्धव्यास भएको चाहिँ बेलना चाहिँ बिड हो है। पाङ्ग्रामा लगाएको बल, हामीले यो पाङ्ग्रामा बल लगाउने हो। पाङ्ग्रामा हामीले बल लगाउँदाखेरि त्यो बल चाहिँ प्रवर्धन भएर भनेको गुणन भएर बिटमा धेरै बल उत्पन्न हुन्छ। हामीले यो पाङ्ग्रामा 2 न्युटन बल लगायो भने बिटमा 10 न्युटनको पर्न सक्छ। यसरी पाङ्ग्रामा थोरै बल लगाउँदा पनि बिटमा धेरै बल चाहिँ पर्न जान्छ भन्ने कुरा तपाईँले दैनिक जीवनमा धेरै ठाउँमा गर्नुभएको छ है। तपाईँले धारा खोल्दा, पानीको धारा कि धारा खोल्ने बेलामा पनि तपाईँले यसरी हात घुमाउँदै गर्दाखेरि त्यो तपाईँले घुमाउनु भनेको पाङ्ग्रा आएको जस्तो बन्छ। पाङ्ग्रा त छैन त्यहाँ, तर पाङ्ग्रा जस्तो गोलो सर्कलमा हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, धारा खोल्ने बेलामा तपाईँले धाराको यो माथिल्लो टोटीलाई घुमाउनुहुन्छ ह्यान्डललाई होइन। अनि त्यो घुमाउनु भनेको पुरा गोलो बनाएर घुमाउनु हो कि होइन? गोलो बनाएर घुमाउँदाखेरि त त्यो त पाङ्ग्रा जस्तो बन्छ नि त, एउटा सर्कल घुम्दाखेरि त होइन। यो माथिको कि मैले माउसले देखाएको छु नि, यो चाहिँ घुमाउँदाखेरि त्यो पाङ्ग्रा हो। अनि तपाईँले यहाँ लगाएको बल चाहिँ गुणन भएर धेरै भएर बिटमा चाहिँ प्रवर्धन हुन्छ, बिटमा चाहिँ धेरै बल लागु हुन्छ है, पर्न जान्छ। त्यसैले धारा हामी सजिलै खोल्न सक्छौँ। त यो पाङ्ग्रालाई निकालेर, यो पाङ्ग्रा कहिले कहिले यो माथिको फुस्कियो भने हामी बिटलाई मात्रै चलाएर धारा खोल्न सक्छौँ, गाह्रो हुन्छ नि त, जति बल लगाए पनि सकिँदैन। तर माथि पाङ्ग्रामा थोरै बल लगाउने हो भने पनि हामी सजिलै धारा खोल्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ इनारबाट पानी तान्दै गर्दैको छ एउटा मान्छेले होइन, त्यो ह्यान्डलबाट समातेर यसरी घुमाउँदाखेरि त त्यो पुरै घुमाउँदाखेरि त त्यो के भयो, गोलो जस्तो हुन्छ कि हुँदैन? त्यो भनेको चाहिँ पाङ्ग्रा हो, त्यो पाङ्ग्रा हो है। त्यो जुन मान्छेले समातेको छ नि त्यो ह्यान्डललाई पुरै एक राउन्ड घुमायो भने त त्यो गोलो बन्छ नि त, पाङ्ग्रा हो त्यो। अनि त्यो पाङ्ग्रासँगै जोडिएको अर्को चाहिँ यो हेर्नुहोस् त, पाङ्ग्रासँगै जोडिएको सेन्टरमा जोडिएको चाहिँ यो के हो त, परसम्म छ, यो चाहिँ बिड हो। बिडमा चाहिँ लोडलाई झुन्ड्याएको छ अनि माथि चाहिँ तानेको छ हो, यस्तो काममा प्रयोग गरिन्छ। पाङ्ग्रा र बिड एउटै अक्षमा अडिएर निरन्तर घुमिरहने भएकोले पाङ्ग्रा र बिडलाई निरन्तरगामी उत्तोलक पनि भनिन्छ। किनभने पाङ्ग्रा र बिड चाहिँ एउटै एक्सिसमा, एउटै केन्द्रमा जोडिएर निरन्तर काम गर्न सक्छ, त्यही भएर यिनीहरूलाई निरन्तरगामी उत्तोलक भनेर पनि भनिन्छ। अब छड्के सतहमा यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता कसरी निकालिन्छ होला? ल है, छड्के सतहमा, सरी छड्के सतहमा होइन, यहाँनिर मिस्टेक भएछ। यहाँ हामीले के लेख्नु पर्यो, पाङ्ग्रा र बिटमा लेख्नु पर्यो है, पाङ्ग्रा र बिटमा, पाङ्ग्रा र बिटमा। ओके, पाङ्ग्रा र बिटमा यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता कसरी निकाल्ने त भन्दाखेरि, किनभने पाङ्ग्रा पनि र बिट पनि एकै ठाउँमा जोडिएको हुन्छ, एउटै केन्द्रमा, एउटै एक्सिस भनेको मैले माउस ल्याएर राखेको छु त्यहाँ, एउटै एक्सिसमा जोडिएको हुन्छ होइन, एउटै अक्षमा रहेर घुम्छन् हैन। यसो गर्दाखेरि त्यहाँ के हुन्छ त भन्दाखेरि पाङ्ग्राको पनि अर्धव्यास हुन्छ। यो ठुलो आर भनेको पाङ्ग्राको अर्धव्यास हो, सानो आर भनेको चाहिँ बिडको अर्धव्यास हो है। त्यो कुरा चाहिँ हामी गति अनुपात निकाल्ने बेलामा चाहिन्छ। त यान्त्रिक फाइदा निकाल्ने भनेको त लोड बाई इफोर्ट नै हो, जहिले पनि जुनसुकै सरल यन्त्रमा पनि यान्त्रिक फाइदा निकाल्न केही गाह्रो छैन। छड्के सतहमा पनि त्यही हो, घिर्नीमा पनि त्यही हो, हैन र, उत्तोलकमा पनि त्यही हो। अनि अहिले आएर पाङ्ग्रा र बिडमा पनि त्यही तरिकाले पनि यान्त्रिक फाइदा निकाल्दा लोड बाई इफोर्ट नै गर्ने हो। त गति अनुपात फरक फरक हुन्छ भनिरहेको छु मैले। ल हेर्नुहोस् त, पाङ्ग्रा र बिडको गति अनुपात निकाल्ने के गर्नु पर्दो रहेछ भन्दा पाङ्ग्राको अर्धव्यासलाई यहाँदेखि यहाँसम्मको दूरीलाई, त्यो पाङ्ग्राको अर्धव्यासलाई केन्द्रदेखि परिधिसम्मको दूरी है, पाङ्ग्राको अर्धव्यासलाई बिडको अर्धव्यासले भाग गर्यो भने गति अनुपात निस्कन्छ। त कार्यक्षमता निकाल्ने भनेको त त्यही नै हो सबैको, यान्त्रिक फाइदा बाई गति अनुपात इन्टु 100। ल अब मोमेन्ट हेरौँ, के हो त मोमेन्ट भनेको? हामीले नट खोल्दा रेन्च लगाउँछौँ, त्यो जुन तल चलिरहेछ नि चित्रमा त्यो रेन्च हो। रेन्चलाई नटमा अड्याउँछौँ र नटको अर्को छेउमा हामी बल लगाउँछौँ। यसरी हामीले लगाएको बलको कारणले नट र रेन्च दुवै घुम्छ। त्यो बलको कारणले, बलको असरले गर्दा नै है, जुन हामीले त्यहाँ बल लगाएको छौँ नि, त्यही बलको असरले गर्दाखेरि त्यो रेन्च घुम्छ। अत के रहेछ त मोमेन्ट भनेको भन्दा जुन बलको घुम्ने असर नै मोमेन्ट हो। हामीले बल लगाएपछि त्यो के हुन्छ? घुम्छ, हैन। यसरी बलको घुम्ने असर भनेकै मोमेन्ट हो। कहिलेकाहीँ तपाईँले परीक्षामा मोमेन्ट भनेको के हो भनेर सोध्यो भने बलको घुम्ने असर नै मोमेन्ट हो। त मोमेन्ट बराबर के हुन्छ त भन्दा मोमेन्ट बराबर बल, हामीले त्यहाँ कति बल लगाउँछौँ हैन, यहाँनिर ह्यान्डलमा समातेर कति बल लगाउँछौँ भन्ने कुरामा पनि मोमेन्ट भर पर्छ। धेरै बल लगायो भने मोमेन्ट पनि धेरै हुन्छ, हैन। अनि अर्को कुरा दूरीमा पनि भर पर्छ। जस्तै लामो रेन्ज लगाउनु भयो भने सजिलै नट खोलिन्छ, छोटो रेन्ज लगाउनु भयो भने नट खोल्न गाह्रो हुन्छ। त्यसैले हामीले त्यो नट जुन आलम्ब भन्छ त्यसलाई नेपालीमा, हैन, आलम्बबाट तपाईँले बल लगाउने दूरी चाहिँ कति टाढा छ त, जति टाढा गएर बल लगाउनुहुन्छ, जति लामो रेन्ज प्रयोग गर्नुहुन्छ, त्यति नै सजिलै चाहिँ नट चाहिँ खोलिन्छ है। र मोमेन्ट भन्ने कुरा चाहिँ के के कुरामा भर पर्दो रहेछ? एउटा कति बल लगाउँछ भन्ने कुरामा भर पर्दो रहेछ। धेरै बल लगाए मोमेन्ट पनि धेरै हुँदो रहेछ। अनि अर्को दूरीमा पनि भर पर्दो रहेछ। जति धेरै टाढा दूरीमा गएर हामीले बल लगाउँछौँ, मोमेन्ट के हुन्छ, त्यति नै बढी हुन्छ। ल यसको एकाइ भनेको न्युटन मिटर हो, किनभने बललाई न्युटनमा गर्ने हो, दूरीलाई मिटरमा गर्ने हो। यसरी दुईटा गुणन गर्दाखेरि त न्युटन मिटर हुने हो। यसैले मोमेन्टको एकाइ चाहिँ न्युटन मिटर हो। दूरी र बल जति बढाउँछौँ हामीले त्यति नै मोमेन्ट बढ्न जान्छ। यो त अहिले भर्खरै पनि भने मैले, होइन र? मोमेन्टलाई कुन कुन कुराले असर गर्छ भन्ने कुरा त अहिले भर्खरै भनिसक्यो हामीले। के एउटा लगाएको बलको परिणाम, बलले असर गर्छ र घुम्ने अक्ष र बलसम्मको दूरी, त्यो दूरीले पनि असर गर्छ। यसरी मोमेन्टलाई दुईटा कुराले असर गर्छ। त मोमेन्टको उदाहरणहरू हेरौँ हामी। रुखको हाँगोमा जति परतिर गयो त्यति नै हाँगा भाँचिने सम्भावना बढी हुन्छ। तपाईँ रुखमा चढ्नुभयो अनि हाँगाबाट चाहिँ पर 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 जानुभयो, हाँगामा अलि पर अलि पर जानुभयो, अलि धेरै पर गइसकेपछि जति धेरै त्यो रुखबाट चाहिँ हाँगामा चढेपछि जति तपाईँ रुखबाट टाढा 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 जानुहुन्छ नि, त्यो रुखको हाँगा भाँचिने सम्भावना धेरै हुन्छ। त्यही भएर धेरै उता नजाए त्यहाँ हाँगाबाट भन्छौँ नि हामी, हो त्यो किन त्यस्तो भएको त भन्दाखेरि जब त्यो रुखको हाँगाबाट पर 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 जाँदै गर्दाखेरि त्यहाँ दूरी बढ्दै गयो कि गएन? दूरी बढेपछि त त्यहाँ बलको असर, मोमेन्ट पनि त के हुन्छ, बढ्छ नि त, मोमेन्ट बढ्न जान्छ नि। त्यो मोमेन्ट बढ्नु भनेको त त्यो मान्छे त्यहाँ बस्दाखेरि लगाउने बलको असर हो नि त, हो त्यो मोमेन्ट बढ्न जानाले रुखको हाँगा भाँचिने सम्भावना हुन्छ। त्यसै गरी हावा चलेको बेलामा अग्लो रुख भाँचिने सम्भावना बढी हुन्छ, किनकि त्यहाँ दूरी बढ्दै गएपछि बलको असर पनि बढ्छ। ल हेर त, हावा चलेको बेलामा जुन चाहिँ अग्लो रुख छ त्यही भाँचिन्छ, किनभने तल जरा भनेको त अडिएको ठाउँ हो नि त, अडिएको ठाउँबाट दूरी बढ्दै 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 गएपछि माथि टुप्पोमा गएपछि त त्यहाँबाट उताबाट हावाले हान्यो भने त दूरी बढेन, दूरी बढेपछि त त्यो हावाले जुन लगाएको बल हुन्छ नि, त्यो बलको असर बढ्दै जान्छ र त्यो भाँचिने सम्भावना हुन्छ।
मोमेन्टको नियम भन्ने छ, ल अफ मोमेन्ट भन्ने। उत्तोलक सन्तुलन भएको अवस्थामा, ल कुनै पनि तपाईँ पिङ खेल के अरे त्यो रोटे पिङ खेल के अरे के भन्छ अरे त्यसलाई, देखि के भन्छ कुनै त्यो खेल्ने बेलामा तपाईँ होइन, ढेकी जाँतो खेल्ने बेलामा चाहिँ तपाईँ के त भन्दाखेरि एकजना मान्छे यता एकजना मान्छे उता बसेर खेल्नुहुन्छ। त त्यतिखेर चाहिँ त्यो चाहिँ एकदमै ब्यालेन्स भएर बसेछ, सन्तुलित भएर बसेछ भने है, ब्यालेन्स अवस्थामा छ। यसरी उत्तोलक सन्तुलन भएको अवस्थामा घडीको सुई दिशातिरको मोमेन्ट को योगफल, घडीको सुई दिशातिर भनेको यतातिर लाग्ने बल, त्यो भनेको मोमेन्ट तै हो नि। पिभोट भनेको फलक्रम, यहाँनिर अड्याउने ठाउँ, पिभोट अडिने ठाउँबाट यहाँनिर बल लगाएको छ, निश्चित दूरीमा बल लगाएको छ भनेपछि त यहाँ त मोमेन्ट उत्पन्न हुन्छ। त्यसैले यो घडीको सुई यो टक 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 घडी यसरी चल्छ नि त होइन, मैले माउस घुमाइरहेको छु है। घडीको सुई दिशा भनेको यही हो, घडीको सुई यसरी नै चल्ने भएर घडीको सुई दिशातिरको मोमेन्ट र घडीको उल्टो सुई दिशातिरको मोमेन्ट चाहिँ बराबर हुन्छ। फेरि भने उत्तोलक सन्तुलन भएको अवस्थामा घडीको सुई दिशातिरको मोमेन्टको योगफल र घडीको उल्टो सुई दिशातिरको मोमेन्टको योगफल बराबर हुन्छ। कतिखेर मात्रै? उत्तोलक सन्तुलन छ भने मात्रै हो। यसलाई नै हामी मोमेन्टको नियम भनेर भन्छौँ। ओके है त, ल यति नै विद्यार्थी भाइ बहिनीहरू आज है।